श्री सीता पतिका पवित्र गुणले कहिले अगाइन्छ र। जति सुने पनि सुनौ सुनौ लाग्ने, न भन्ने वक्ता थाक्छन् न सुन्ने श्रोता। यी कर्ण पीयूषले जति पान गरे पनि कहिले थाकिन्न, कहिले अगाइन्न भगवानको कथा। मुखबाट खाएको लिभरले पचाइदिन्छ, बिष्टा बनेर जान्छ, तर कानबाट पान गरेको चाहिँ हृदयलाई भिजाइदिन्छ। त्यसले जीवन र जगतलाई चिनाइदिन्छ, ईश्वरसम्म पुर्याइदिन्छ। त्यो कर्ण पीयूषद्वारा पान गरेको कथारूपी अमृतले। त्यस कारणले गर्दा यो कथारूपी अमृतको महिमा साह्रै ठुलो छ। सज्जन, हामी नेपालीहरू, हामी सामाजिक प्राणी, हामी विवेकी प्राणी। धर्म, कर्म, उपासना, आराधना हाम्रा यी मुख्य अङ्गहरू हुन्। समाजलाई जोड्नका लागि जसरी हामीले लगाएको एउटा मालालाई हेर्नुहोस् त, एउटा धागोले कति मजाले जोडेर राखेको छ है। शास्त्र के भन्छ भने सूत्रे मणिगणाइव, जसरी एउटा धागामा सयौँ मालाहरू उनिएका हुन्छन्, त्यसरी नै मानवहरू पनि विभिन्न संस्कृति, संस्कार, परम्परा, भाषा, वेशभूषा यी आदिबाट उनीहरू पनि प्रेरित हुन्छन्। त्यही भएर हाम्रा यी भाषा, यी संस्कृति, परम्परा, यी वेशभूषा चाहिँ हाम्रा यी अभिन्न अङ्गहरू हुन्। यिनीहरूलाई संरक्षण सम्वर्धन गर्नुपर्छ, यो मौलिकतालाई, हाम्रो यो संस्कृतिलाई। अन्यथा संस्कृति हरायो भने संस्कार हराउँछ, संस्कार हरायो भने सभ्यता हराउँछ, सभ्यता हरायो भने पहिचान हराउँछ, पहिचान हरायो भने एक दिन राष्ट्रियता हराउन सक्छ। यसर्थ अत्यन्त संवेदनशील भएर, संयम भएर धर्मलाई बचाउने कुरामा आज हामी नयाँ युवा पुस्ताहरूको काँधमा त्यो जिम्मेवारी आएको छ, तपाईँ हामीले पुरा गर्नुपर्छ। हामी अहिले धेरै स्वतन्त्रता हामीलाई चाहिएको छ र ती स्वतन्त्रता आवश्यक पनि हो, तर पनि त्यो स्वतन्त्रतालाई आत्मसात गर्दै गर्दाखेरि ईश्वरीय मर्यादाहरूलाई, धार्मिक मर्यादाहरूलाई चाहिँ पालन गर्नुपर्छ। आफ्नो धर्ममा गौरव गर्न पाउनु हामी नेपालीहरू विश्वमा आजसम्म कसैले पनि कहिले पनि हामीलाई गुलाम नबनाएको, कसैको पराधीनमा नभएका हामी नेपालीहरू भाग्यशाली छौँ। त्यही भएर भनिन्छ नि, सुगा अर्काको भाषा बोल्छ त्यसैले ऊ पिजडामा छ, काग आफ्नो भाषा बोल्छ त्यसैले ऊ स्वतन्त्र छ है। किनकि हुन त मान्छे हो, आफूभन्दा राम्रो सबैलाई मनपर्छ। एक दिन कागलाई लागेछ, ओहो संसारमा म भन्दा कालो, म भन्दा नराम्रो त दुनियाँमा कोही प्राणी नै छैन होला, त्यस्तो लाग्यो, एकदम दुःख लाग्यो। अनि हाँस त बडा सेतो राम्रो हुन्छ, हाँसलाई गएर भनेछ श्वेत हंसलाई, ए हजुर तपाईँ त कति सुन्दर हुनुहुन्छ, सेतो हुनुहुन्छ हेर्दा पनि, म त हेर्दै हेर्दै कालो, मान्छेले मन पराउँदैनन्, बोली पनि रुखो छ, के गर्ने? हाँसले भनेछन् म पनि दुखी छु, मभन्दा अझै राम्रो त त्यो हेर मयूर छन्, रङ्गी बिरङ्गी कस्तो राम्रो स्वरूप छ उनको, ती मयूर कति खुसी होलान्, सुखी होलान्। मयूरलाई भेट्न गएछन्, मयूरलाई गएर सोधे, हजुर कति खुसी हुनुहुन्छ होला है? उनले भने म त के खुसी र, मेरो भन्दा अझ सुन्दर रङ त त्यो सुगाको हेर्नु न कति राम्रो छ, हेर्दा पनि मनमोहक रङ्ग छ, मलाई भन्दा पनि सुनको पिजडामा बन्द गरेर घरमै मिठो मिठो खाना दिएर राखेका छन्, त्यही भएर मभन्दा पनि सुखी त मलाई लाग्छ त्यो सुगा छ। सुगालाई भेट्न गएछन् मयूर र हाँस। सुगालाई गएर भने, हजुर तपाईँ कति खुसी हुनुहुन्छ, कति सुखी हुनुहुन्छ, हेर्नुहोस् मान्छेले तपाईँलाई त आफ्नै लाखौँ करोडौँको महलमा सजाएर लाखौँ करोडौँ पर्ने सुनको त्यो पिजडामा बन्द गरेर तपाईँलाई राखेका छन्, जे मन लाग्यो त्यही खान दिन्छन्, तपाईँलाई बोल्न सिकाउँछन्, तपाईँ बोल्नुहुन्छ, अरूले जे बोल्यो तपाईँ त्यही बोल्नुहुन्छ। सुगाले आँखाभरि आँसु पारेर भनौ, हो तपाईँहरू आउनुभयो, तपाईँहरूको कुरा पनि मैले सुने, तर आज मैले कागलाई यताउता कहीँ पनि देखेको छुइनँ, किनकि त्यो कागलाई कसैले पराधीन बनाएको मलाई आजसम्म थाहा छैन, किनकि ऊ स्वतन्त्र छ। म हुन त राम्रो छु होला बाहिर रूपमा, तर मलाई सुनको पिजडामा बन्द गरेर राखेको छ। मलाई यो सुन र फलाममा केही अन्तर छैन, मलाई पराधीन मन पर्दैन, म पनि त एउटा पन्छी हुँ, खुल्ला आकाशमा उड्न चाहन्छु। सज्जन, सुनकै पिंजडा भए पनि त्यो पन्छीका लागि त आकाश नै प्रिय हुन्छ।
त्यही भएर वास्तवमा त्यो हाँस र मयुरले पनि बुझे, आखिरमा आफ्नो अस्तित्वभन्दा ठुलो अरू केही रहेन रहेछ, आफ्नो स्वतन्त्रताभन्दा अरू ठुलो केही पनि रहेन रहेछ। र त्यो हामीले हाम्रा पुर्खाहरूले बचाएर राखेको त्यो स्वतन्त्रता, राष्ट्रियतालाई हामीले पनि बचाउनुपर्छ।